Hey guys, welcome and welcome back to my YouTube channel again. म चाहिँ भावना लिम्बू। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला। र यता चाहिँ म र मेरो भाउजू चाहिँ यहाँनिर बसिरहेको छौँ साथीहरू बाटोमा। अहिले चाहिँ तेलोक जाँदै गरेको आज चाहिँ, अनि त्यही भएर हामी चाहिँ यहाँ चौतारामा आएर चाहिँ काकी र भाउजू आउँदै हुनुहुन्छ, त्यही भएर पर्खेर बसिरहेको छौँ साथीहरू। हामी जानुपर्ने चाहिँ त्यहाँ पारिपट्टि हो।
कहाँ आइपुग्नु? ए ल आउनु।
साथीहरू अहिले चाहिँ यहाँनिर चाहिँ हाम्रो काकी अनि भाउजूहरू पनि आइपुगिसक्नुभयो। हामी चाहिँ हिँडेर यहाँनिर जयबटार पनि आइपुग्यौँ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ, ओह्राली लाग्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ रोड छोडेर चाहिँ। सो गाइज अहिले चाहिँ हामी चाहिँ यहाँनिर आमडाँडा ओह्रालो झरिँदैछ। अब हामी चाहिँ ओह्रालो ओह्रालो झरेर तल खोलामा पुगेर चाहिँ उकालो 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 फेरि त्यहाँ माथि पुग्नुपर्ने छ साथीहरू। यहाँनिर पुग्नुपर्ने छ, कति बेला पुगिन्छ थाहा छैन, गाह्रो छ खुट्टा ओह्रालोमा यहाँ लल्याक लुलुक भइसक्यो साथीहरू, हिँड्नै नसकेर गाह्रो छ हाम्रो जनताहरू यहाँ। त्यो छाता चाहिँ राखेर गर्नु न, टिप्नु न काकी, छाता राखेर गर्नु न। ल गाइस हामी चाहिँ यहाँनिर अमलाको बोट थियो, अनि अमला चाहिँ काकीले टिप्नु भएको थियो, अनि अमला टिपेर खाएर चाहिँ अब चाहिँ ओह्रालो लागेको साथीहरू। अमला खाँदै खाँदै चाहिँ अब यत्रो बाटो उकालो हिँड्नुपर्ने छ होइन। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर भाउजूको, मेरो कान्छी भाउजूको माइती घरमा आइपुगिरहेको छौँ। अनि यहाँनिर चाहिँ अब चाहिँ पानी खाएर चाहिँ जाने भनेर चाहिँ हिँड्दै गरेको। ल यो कुकुर चाहिँ फेरि ढोकामै पारेर बस्छ। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ दोभानमा छौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ उकालो लाग्नु पर्ने हुन्छ। उकालो बाटोको यात्रा सुरु भइसकेको छ हाम्रो। हाई साथीहरू अहिले चाहिँ हामी चाहिँ बागथोलामा चौतारामा आइपुगेर बसेर चाहिँ अब चाहिँ हिँड्न लागेको साथीहरू। अब चाहिँ एकछिन बिसायो, पसिना सेलायो, अब चाहिँ हिँड्नुपर्ने हुन्छ। भोक पनि लाग्यो, अब चाहिँ खाजा खानुपर्ने पनि हुन्छ साथीहरू। लु जाउँ,
खाजा चाहिँ
चलौँ
चलौँ
चलौँ अब। बागथोला बजारमा पुग्न आँट्यो हामीहरू। साथीहरू अहिले चाहिँ हामी बागथोला बजार आइपुगेको, यहाँ बागथोला बजार। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर श्रीजङ्गा गाउँपालिकामा आइपुग्न लागेको साथीहरू, पुग्न लागेको। अनि अगाडि गइसक्नुभयो भाउजू र काकी चाहिँ यहाँ एकजना भाउजू र म चाहिँ यहाँनिर हिँड्दैछौँ साथीहरू।
हाम्रो निरन्तर 2 घन्टाको यात्रापछि
निरन्तर हामी चाहिँ कति घन्टा, लगभग 2 घन्टा नै भइसक्यो होला हिँडेको पनि।
2 घन्टा
2 घन्टापछि चाहिँ यहाँनिर आइपुग्यौँ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ खोला रहेछ, सानो सानो पोखरी। यहाँनिर हाम्रो श्रीजङ्गा गाउँपालिकाको ग्यारेज चाहिँ यो चाहिँ बन्द छ कि क्या हो, खुल्ला त खुल्ला रहेछ। अहिले चाहिँ हामी चाहिँ पालिकामा पुग्न लागेको साथीहरू। यहाँनिर पालिका चाहिँ साँच्चीकै भयो
जिउको बास्ना पनि मिठो लाग्यो।
विशाल चोक आइपुग्यो साथीहरू। हामी चाहिँ अहिले चाहिँ
यहाँदेखि मुनि छ भनौँ न।
यहाँदेखि हुँदो जानुपर्छ हाम्रो पालिका जाँदाखेरि चाहिँ साथीहरू। अनि यहाँदेखि यता चाहिँ विशाल चोक हो यहाँनिर चाहिँ। अब चाहिँ हामी पसलबाट चाहिँ सामानहरू लिनुपर्ने छ, अनि लिएर जानुपर्ने हुन्छ साथीहरू।
के ल
अहिले चाहिँ हामी चाहिँ यहाँनिर ब्याङ्कमा थोरै काम छ, अनि त्यही भएर म र भाउजू चाहिँ यहाँनिर ब्याङ्कमा आएको, नेपाल ब्याङ्क लिमिटेड। साथीहरू अनि भाउजू एकजना भाउजू र काकी चाहिँ परै बसिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर एकछिन काम सकेर जाने भनेर चाहिँ आएको। आयामा झनै लडेँ।
अनि उसले त उसले भर्ने जति त गरेको।
म त यता सरिकन त आँटेको थिइनँ।
मैले यहाँ बाहिर खिचेको थिएँ फोटो, यहाँ राम्रै आएको।
सो साथीहरू अहिले चाहिँ म र भाउजू चाहिँ यहाँनिर भाउजूकोमा आयौँ अलिक छिटै। ब्याङ्कमा अलिक काम ढिलो हुने भएर भाउजू र एकजना भाउजू र काकी चाहिँ तलै बस्नु भएको छ ब्याङ्कमा, अनि हामी चाहिँ यहाँनिर आउँदै गरेको, अलिक छिटो आएको। अनि यहाँनिर चाहिँ खाजा बनाइ खाने भनेर चाहिँ म चाउचाउ पकाउने भनेर यहाँ पानी उमाल्दैछु साथीहरू। अब चाहिँ चाउचाउ पकाएर खानुपर्ने हुन्छ, भोक पनि लागिरहेको छ।
ढोकाले।
साथीहरू हामी चाहिँ अहिले चाहिँ यहाँनिर खाजा खाँदैछौँ है। हाम्रो भाउजूहरू, यता काकी रोबेटी, लुगामा पनि लाउनु हो त्यसरी।
पोख्यो पोख्यो न त हौ।
ए मेरो ला, म तँलाई भन्दा नै झन्डै मेरो पोख्यो। गाइस अहिले चाहिँ हामी चाहिँ यहाँनिर भाउजूकोबाट पनि हिँडिसक्यौँ खाजाहरू खाएर। अनि अब चाहिँ यहाँनिर मस्तिर हस्पिटल जानुपर्ने छ, त्यही भएर यहाँ हिँड्दैछौँ साथीहरू। साथीहरू अहिले चाहिँ हामी चाहिँ हस्पिटलको काम पनि सकिसक्यो र हामी चाहिँ उहाँ माथिबाट त्यहाँ आउँदा नि त हुन्थ्यो होला नि, त आइपुगिसक्यौँ। अब चाहिँ काकी र एकजना भाउजू चाहिँ यता परतिर हुनुहुन्छ, त्यही भएर हामी त्यता जाँदैछौँ साथीहरू।
यो फेरि
साथीहरू हामी चाहिँ अहिले चाहिँ पानीपुरी खान लागेको,
इन्ट्रेस्ट लिएर आएको होइन,
मिठो छ है, मिठो।
मिठो गाइस भनेर।
छोडिदिनु साथी, अब यहाँभन्दा नगरौँ भने कि।
चिया नपकाउनु दाजु, नपकाउनु होस्, नपकाउनु।
गर्मी भयो।
हामी चिया खाँदैौँ न।
गर्मी छ।
के चाहिँ खान्छौ त हौ? थिरक्सीको।
सो साथीहरू अहिले चाहिँ हामी चाहिँ तेलोकबाट फर्केर दोभानमा आएर पनि उकालो लागिसकेको। अनि यहाँनिर यत्तिको भारी बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। हाम्रो भाउजू यहाँ, भाउजूको भारी, मेरो भारी यहाँ दुईवटा दुईवटा चाहिँ सबै यहाँ तल भाउजू र काकी चाहिँ आउनै भएको छैन।
गलेर होइन। लानु उकाली लानुभयो।
फेरि यहाँनिर चाहिँ अनि हामीले चाहिँ भाउजूलाई पर्खेर बसिरहेको छौँ उकालोमा। मान्छे पनि झै पुतलीभन्दा गैतालको भइसक्यो। साथीहरू अब चाहिँ हाम्रो भाउजू र म चाहिँ उकालो लाग्यौँ, अलि माथि पुगेर यहाँ भाउजूको घरमा पर्खिने भनेर चाहिँ एक स्टेप भए पनि बाटो घटाउँदै गरौँ भनेर चाहिँ उकालो लागेको। साथीहरू हाम्रो बाटो चाहिँ यस्तो छ कि अब यो उकालो भिर चढ्नु पर्ने छ स्थिति।
हो त, हामी पुरानो बुहारी पऱ्यौँ र त नयाँ त हिँड्नु सक्दैन यहाँ त।
नयाँ बुहारीहरू आयो भने त यो बाटो त हिँड्नु सक्दैन बे। अरे यस्तो बाटो हिँड्नुपर्ने छ हाम्रोतिर चाहिँ। यहाँ भुसिनाले टोक्छ कि केले टोक्छ मलाई चाहिँ फेरि। आयो गाह्रो छ बे। साथीहरू हाम्रो चाहिँ एकदम उकालो हिँड्ने निरन्तर भइराखेको छ। यता अगाडि मेरो भाउजू दुईटा दुईटा झोला बोकेर, यता पछाडि पनि भाउजू र काकी। कताको रोबिटी चाहिँ मेरो भाइ यहाँ टाउकोमा बोकेर हिँडिरहेको छु मैले चाहिँ। गाह्रो छ, उकालो हिँड्नुपर्छ होइन भाउजू? अहिले चाहिँ म चाहिँ जयबटर आइपुगेँ। काकी र भाउजूहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ बोजू? लु सानो बच्चा जतिकै नि पानीमा खेल्दैछ नि त। कसै चाहिँ मम्मी आउनुभएको छैन? किन आउनु हुने आज? कि गाडीमा आउने हो? ए यहाँ जयबाट आइपुग्यो साथीहरू। बच्चु ला आऊ सानो।
हजुर
आइया आमै आइया भयो नि नानी, साह्रो पर्यो।
आइया भन्छ नि दिदी चाहिँ।
अब एकछिन पर्खिन्छु यहाँ, कहिले घर पुग्नु पर्ने हो थाहा छैन। रात पनि पर्न लागिसक्यो, भाउजूहरू पनि आइपुग्नु भएन। म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। अब चाहिँ आइपुगेपछि जानुपर्ने हुन्छ। हामी चाहिँ अझै पुग्न हामीलाई चाहिँ 1 घन्टा जति नै लाग्छ उकालो। साथीहरू हामी चाहिँ यहाँनिर बाटोमा आएर चाहिँ छुटिनु गाह्रो भयो। आन्द्रा गाछी छ हाम्रो चाहिँ। यहाँ रोडमा आएर बसेको लगभग कति घन्टा भयो होला? 2 घन्टा भयो,
यतिको चाहिँ ढाक्नुपर्छ है।
1 घन्टा भइसक्यो। हामी छुटिनु नसकेर बसिरहेको छौँ साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ।
यहाँ हाम्रो भारी भारी पनि
ने बेला
रातो परिसिँदै कला कला है।
देखाइदिनु न, यति चाहिँ हामीले बोकेको।
आजको भारीहरू हेरौँ है, हाम्रो यहाँनिर भागबन्डा गर्दैछु।
यो कमल अतिथिले बोकेको नि फेरि।
भारीहरू यहाँनिर बाँडफाँड हुने कार्यक्रम हुँदैछ। एउटा चाहिँ यहाँ कच्याङ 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 गर्दैछ।
कचाङ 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 कचाङ।
यहाँ भारी नै भारी छ साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ, रात पनि परिसक्यो।
ल ल बाई बाई।
ल बाई बाई गाइजहरू, भोलि पर्सि भेट्दै गरौँला।
म खाने नि यो चाहिँ फेरि।
ए यहाँ पनि छ तपाईँको भारी।
अघि निकालेँ मैले।
ए छिटो भन्नु न।
यो चाहिँ जान्छु र म बाटोमा खाने हो।
ल त्यति त्यो खाँदै खाँदै जानु ल।
नयाँ बाटोमा पुगेपछि उडाइन्छ कान्छा थतलाई पनि।
कान्छी बोजूलाई अलिकति चढाइराख्नु।
ल चटपटी गर्न।
साथीहरू भन्दै बाई बाई गरौँ त सबैले, बाई बाई।
बाई बाई।
आमै के गर्नुभएको नि?
हेलो भाइ।
नखताल न हौ, भारी खताल खुदल पार्न थाल्यौ त नि।
ल ल ल।
यहाँ र झुर्मुसेहरू केही ल्याइदिएन मैले, केही पनि ल्याइदिनँ आज, मिठाई पनि ल्याइदिनँ, पैसा थिएन मसँग, दोकानमा पनि बन्द थियो सबै। सानी तिमीलाई त झन् केही ल्याइदिनँ मैले।
उही अघि पो भेटेँ।
कहाँबाट बिस्कुट भेट्यो फेरि अघि?
यो त तिमीलाई होइन नि।
दिदीलाई पो त। आमै बिस्कुट पाएर खुसी सिगाने नि। फोनमा त हेरिबस्न चाहिँ।
होइन।
मलाई पो समाउ। आमा
बिस्कुट खाएको। ए तानी त्यहीँ राख्नु।
अब यता सबै खतल खुदल पारिसक्यो कसैले। आकाश अनि आकाश
यही भएको त दिएन।
छोरी नचलाउनु, त्यो पिरो हुन्छ, तिम्रो होइन त्यो।
पिरो झन् पिरो हुन्छ।
बिस्कुट खानु पनि
खोल।
ल साथीहरू हामी चाहिँ घर आइपुगिसकेको अहिले चाहिँ। यसले बिस्कुट पनि खाँदिन अरे, केही पनि खाँदिन अरे। केही खाने कि नखाने भन्नु त ल। खाने नि खाने ल, आइज म अहिले दिन्छु ल। निश्चय हाल्नुपर्छ नि।
ए
बिस्कुट खान्छ अरे सानले, बिस्कुट हेर न।
लु आफै फकायो किन बिस्कुट खानु।
होइन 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 सानलाई मैले के के दिन्छु नि, आउनुले त त्यो झोला नखताल्नु। त्यो अघि डोलो देखेछ अनि।